स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। येशूको विषयमा गवाही दिने दुईजना महत्त्वपूर्ण व्यक्तिहरू थिए, सिमियोन र हन्ना। सिमियोन यरूशलेम निवासी थिए, जो धर्मी र परमेश्वरका भक्त थिए। तिनी इजरायलीको सान्त्वनाको आशा गरी बसिरहेका थिए। त्यसबेला व्यवस्था अनुसार विधि गर्नका लागि येशूका माता पिताले बालक येशूलाई मन्दिरमा ल्याए। त्यही बेला सिमियोनले बालक येशूलाई काखमा लिएर परमेश्वरलाई धन्यवाद दिए। परमप्रभुको ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने उनले दर्शन पाएका थिए। त्यो दर्शन पूरा भएको खुसीमा उनले आराधना र स्तुति सहित आत्मामा परमेश्वरलाई धन्यवाद दिए। मानिसहरूको लागि परमेश्वरले तयार पार्नुभएको उद्धारका कुराहरू मेरो आँखाले देखेका छन् भनी उनको हृदयका अन्तस्करणबाट प्रशंसा निस्किआएको हामी पाउँदछौँ। येशूको जन्मले धेरैजनाको उत्थान र पतन हुने कुरा सुनेपछि येशूका बुबा आमा छक्क परे। सोही ठाउँमा 84 वर्षकी एकजना अगमवादिनी थिइन्। तिनको नाम हन्ना थियो। तिनी रात दिन प्रार्थना र परमेश्वरको उपासनामा समय बिताउँदथिन्। तिनले पनि बालक येशूको विषयमा यरूशलेमको उद्धारक उहाँ नै हुनुहुन्छ भनी घोषणा गर्दै धन्यवाद चढाइन्। येशू ख्रीष्ट यहुदी जाति र इजरायलको मात्र उद्धारक नभई सारा मानिस जातिको नै उद्धारक हुनुहुन्छ भनी सिमियोन र हन्नाले भने झैँ हामीले पनि उहाँको जन्मको विषयमा अरूहरूमाझ घोषणा गर्न आवश्यक छ भन्ने कुरा भुल्नु हुँदैन। के हामी सिमियोन र हन्ना जस्तै बन्न तयार छौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईको जन्म र तपाईका महान अनि आश्चर्यका कामहरूको घोषणा गर्न मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।